गुड मर्निङ, नमस्ते साथीहरू। हामीले हाम्रो मनलाई बुझ्न नसक्नु, चिन्न नसक्नु नै दुःखको कारण हो भनेर जसले बुझ्छ, जसले यस्तो चिन्तनलाई लिएर अगाडि बढ्छ, उसलाई दुःख कम हुने गर्छ। मनको बारेमा रिसर्च अध्ययन गर्यो भने त यो बिल्कुलै अब अलग कुरा छ। यो हाम्रो गृहस्थको हातबाट यो सम्भव हुने या नहुने त्यो त म भन्न सक्दिनँ, यो ऋषिमुनिहरूलाई थाहा हुने कुरा भयो। तर म मेरो महसुस अनुसार बुझाइ के छ भने यो मनमा उत्पत्ति हुने भावकै कारण त्यही नै क्रिया बन्न जान्छ। क्रिया डिपेन्ड गर्छ सुख दुःखमा। त मनलाई बुझ्न, रिसर्च गर्न कठिन कुरो पनि छ साथीहरू। त यो मन 24 घण्टा नाचिरहन्छ, अनेक थरीको चिन्तन भइरहन्छ, जसमा नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। तर हामी छुट्याउन पनि कहिलेकाहीँ सक्दैनौँ कि हामीले सोचेको कुरा वास्तवमा ठिक हो कि बेठिक। गलत कुरा सोच्दा सोच्दै पनि हामी ठिक हो भनेर जिद्द गर्ने स्वभाव पनि एउटा दुःखको कारण हुन सक्छ। पहिला त पत्ता लगाउनु पर्यो नि हाम्रो मनले सोचेको कुरा ठिक हो कि बेठिक, किनभने भोलि रिजल्टले पत्ता लगाउँछ, त्यतिखेर मात्रै पछतावा हुन जान्छ। यसका बावजुद साथीहरू, गलत र ठिक भन्ने कुराका बावजुद पनि यो मनभित्र दुर्भावनाका भावनाहरू पनि पैदा हुने गर्छन्। अब त्यो झन् जटिल विषय भइहाल्यो। त यी सब त दुःख कारण भयो हजुर। हवस् त, नमस्ते।